हर हर महादेव, शक्ति दिनुहोस् प्रभु, शक्ति दिनुहोस्।
ल ब्रो, ल nice to meet you, धेरै वर्ष।
ल bro,
सो आज चाहिँ शिवरात्रि। सो हामी चाहिँ महादेवलाई भेट्न जान लागेको छौँ। सो महादेव चाहिँ त्यहाँ हुनुहुन्छ, ऊ त्यो डाँडामा हुनुहुन्छ। So Mahadev, we are coming for you. So अब हामी चाहिँ तपाईँलाई अब यो हात्तीमा बसेर चाहिँ महादेवलाई भेट्न गइरहेका छौँ। So yeah, he is our Bijay brother. यो सो अब चाहिँ राइड स्टार्ट गरौँ है। सो गाइज है, शिवरात्रिको दिन चाहिँ जहिले पनि पानी परिराखेको हुन्छ है। सो हिजो चाहिँ लास्टै पानी परेको थियो पोखरामा। सो आज बेलुका नि पर्न सक्छ। सो लकिली चाहिँ अब अहिले घाम लाएर चाहिँ अहिले हामी यसरी हिँड्न पाइएको छ।
मौसम रमणीय छ।
मौसम रमणीय छ। सो गाइज अब चाहिँ यहाँबाट माथि डाँडा चढ्ने है हामी है। ओ सिट। सो गाइज अहिले चाहिँ हामी शान्ति स्तूपा पुगिसकेको छौँ। सो यहाँबाट चाहिँ अलिकति वाक गरेपछि चाहिँ ऊ त्यहाँ शान्ति स्तूपा देख्नुभएको छ होला। सो शान्ति स्तूपा पुगिन्छ। सो अब यहाँबाट चाहिँ यता माथितिर लाग्यो भने चाहिँ पुम्दीकोट पुगिन्छ। सो भगवान्लाई भेट्ने बाटो सजिलो हुन भन्छन् मान्छेहरूलाई, सो सजिलो पनि छैन। सो अब चाहिँ टोटल्ली अफरोड राइड हुनेवाला छ। सो यहाँ अब हामीलाई मात्रै दुःख हो, तपाईँहरूलाई त enjoy है, do enjoy, do watch.
Enjoy.
ल महादेव शक्ति दिनु होला, we need your Shakti. Oh no, oh shit, oh no, oh shit. धकाल्नुपर्छ कि यसलाई खुट्टाले, साइकल धकाले यस्तो लास्ट जिउछ। ल है त गाइज, डर लाग्यो my lord. So oh no, यो अहिले पहिलाको भन्दा लास्टै खत्तम भएर रहेछ यार यो बाटो त। सो बाटो चाहिँ यस्तै छ गाइज होइन। सो स्कुटर लिएर आउने आँट चाहिँ नगर्नु होला। सो म जस्तै राइडर हुनुहुन्छ भने चाहिँ आउनु, नत्र भए स्कुटरमा पनि गाह्रै छ है गाइज। सो बुलेटले तान्न गाह्रो मानिरहेको छ, बट बिस्तारै बिस्तारै भयो भने तानिरहेको छ है। मैले पनि धकाल्नु परेछ बेला बेलामा। सो बुलेट अफरोडमा लिएर जानु पऱ्यो, लिएर जाने आँट गर्नुहुन्छ भने चाहिँ अब you must have an राम्रो एक्सपिरियन्स बाइकको है, मिनिमम 1-2 इयर्स, अलिकति अलि स्ट्रङ हुनुपर्छ। ओहो रातो माटो चिप्लो बाटो गाइज, सो बिस्तारै चलाउनुपर्छ। यो रातो माटो जस्तो खत्तम केही हुन्न है। सो रातो माटोमा चलाउने टिप्स के हो भन्दाखेरि चाहिँ हाई गियरमा राखेर बिस्तारै क्लच छोडेर चलाउने क्या, किनभने लो गियरमा राख्यो भने टायर स्लिप खान्छ टर्कले गर्दाखेरि। सो त्यही नै हो। जाऊ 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 जाऊ, अपाचे रहेछन्। ओ सिट, ओ सिट। महादेवको हामीले ब्याग देखिसकेको छौँ। महादेवको ब्याग खतरा ब्याग ल्याड्स होइन, यस महादेवको ल्याड्सले अब ब्यागले संसार धानिरहेको छ। सो जय जय शिव शङ्कर, आज मुड है भयङ्कर, धुलो उठ्ने दो। So adventures on Classic 350। So यो चाहिँ फोटो स्पोट है, यतातिर आउने बेला चाहिँ खतरा खतरा फोटो खिच्न चाहिँ यही ठाउँमा will be बढी सुइटेबल। पुम्दीकोट चाहिँ मेरो थर्ड टाइम हो है। सो यो मन्दिर चाहिँ म दोस्रोचोटि जाँदैछु। सो पहिलाको पालि म क्रस फायरमा गएको थिएँ है। सो त्यसको पनि भिडियो छ, यसो हेरिदिनु होला। सो यो ठाउँतिर चाहिँ पुम्दीकोट हो, योभन्दा अलिकति उता कालाबाङ भन्ने पनि ठाउँ छ। सो त्यो पनि राम्रै छ। या टिपिकल नेपाली भिलेज। ओहो लेडी राइडरहरू पनि एन्टर्कमा गइरहेको छन् है गाइज, अगाडि हेर्न सक्नुहुन्छ। So way to Pumdikot tower भनेर लेखेको छ, जस्ट 5 मिनट्स। सो हामी चाहिँ 3 मिनटमै पुगिन्छ है। ओहो ल है ल है, ओहो के छ बाजे? सो लेडी राइडर है। सो लेडी राइडरहरूले पनि प्लिज फुल फेस हेलमेट लगाइदिनु होला। एन्टर्कले तान्ने बुलेटले नतान्ने के हो यस्तो? अब एन्टर्क पनि आफ्नै ब्रान्ड हो। Yamaha FZ15। So guys आज चाहिँ लास्टै ठुलो पूजा भयो जस्तो लाग्छ मलाई माथि मन्दिरमा है। त्यही भएर लास्टै मान्छेहरू आवत जावत भइरहेको छ मान्छेको। सो गाइज कसैले त तलै राखेका छन् पार्किङ, र हामी चाहिँ माथि नै गइन्छ। हर हर महादेव, शक्ति दिनुहोस् प्रभु, शक्ति दिनुहोस्। ओहो बम बम भोला, शिवशङ्कर भोला रक्षा गर्नु होला है त गाइज, त्यही भन्ने भावनाको साथ। So we have reached Pumdikot tower. So yeah, after a series of tough minutes, we are here. कस्तो लाग्यो त पछाडि बस्दाखेरि? डर लाग्यो?
लाग्दो रहेछ अलिअलि त डर लाग्यो।
सो अहिले चाहिँ हामी यो मूर्तिको चाहिँ बेसमा आएको छौँ। So me and Vijay sir, यता हेर्नु होला। So he is my friend and brother Vijay brother, say hello.
Hello guys.
So उहाँसँग चाहिँ अब भ्लग गर्ने जुरेको थिएन, सो आज चाहिँ जुरेको छ। सो अहिले चाहिँ हामी तल बेसमा आएको छौँ। सो एकदम घाम खाएर आएको, अहिले चाहिँ शीतलो भएको छ। सो यहाँ चाहिँ तपाईँको जताततै पनि हुन्छ नि त शिवको लिङ्गहरू के, शिवलिङ्गहरूले चाहिँ चारैतर्फले घेरिएको छ यो ठाउँ चाहिँ। सो टिकटक बनाउने ठाउँ। सो अहिले चाहिँ हामी चाहिँ ब्याक भ्यूमा आएको छौँ है। यो चाहिँ शिवजीको यो मूर्तिको चाहिँ ब्याक साइड है, ब्याक साइड। सो यो चाहिँ हाम्रो पहिलाको पुम्दी भुम्दी टावर पहिला यो मात्रै थियो। सो अहिले चाहिँ यो पनि ठ्याक्क अगाडि बनेको छ। सो यहाँबाट चाहिँ यसो हुन्छ नि त दामी भ्यू देखिन्छ। सो हामी चाहिँ यहाँ चढिन्न। सो यताबाट चाहिँ राम्रो पोखरा भ्यालीको सिनहरू देखिन्छ। उता चाहिँ शान्ति स्तूपाहरू पनि छ। सो त्यही नै हो, शान्ति स्तूपाहरू छ, राम्रो भ्यू छ। सो आएर चाहिँ यो
त्यो एरोप्लेन उड्दैछ त्यहाँ हो।
एरोप्लेन गुड्दैछ त्यतातिर हुन्छ नि त, पोखराको दामी भ्यू देखिन्छ। सो अनि आउनु छ भने चाहिँ कि बिहान आउनु कि बेलुका आउनु, यस्तो घाममा चाहिँ नआउनु होला। So you will not get some good photographs. So घाम खाना मात्रै हुन्छ है। सो यहाँ अब चाहिँ जाऊँ है। सो यहाँ चाहिँ एउटा ठुलो कोठा पनि छ है। सो मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ यहाँ चाहिँ। सो ठुलो कोठा भएर चाहिँ अब अभियसली इको हुन्छ होइन। सो कहिले त्यो साउन्ड र त्यो के अरे सोर्स र त्यो अब्जेक्टको हुन्छ नि त डिस्टेन्स अब 20 मिटरभन्दा बढी छ यहाँ, त्यही भएर इको हुन्छ। सो AKR
जय शम्भो।
जय शम्भु। सो यस्तो इको छ है। सो यहाँ चाहिँ अब ऋषिमुनिहरू पनि छन्। सो को बौला करायो भनेर बाहिर भनिरहेछन् होला। सो नबुझ्ने मान्छेले चाहिँ होइन एक्लै के बरबराउँदै बसेको नि भन्छन् कि उहाँलाई। सो या सो शिवजी आउनु, बस्नु बस्नु बस्नु।
Let's go.
So yeah Shivji, so अब चाहिँ हामी गयौँ फेरि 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 अब अर्को पालि आउन्जेलसम्म अझै रङ्गिन भएर बस्नु है।
हामी रङ्गिन भएर आउँछौँ।
सो त्यही नै गाइस, अब चाहिँ जान लागेको छौँ। सो यो चाहिँ पुम्दीकोटको शिवको मूर्ति होइन, यो चाहिँ अब ठुलो प्रोजेक्ट हो, कति करोडको प्रोजेक्ट। सो अब चाहिँ कम्प्लिसन हुँदैछ, तपाईँको 100% कम्प्लिट अझै पनि भएको छैन। सो कम्प्लिट भएपछि चाहिँ झन् दामी हुनेवाला छ। सो भिजिटरहरू हेर्न सक्नुहुन्छ लास्टै छ। खै नानी बाटो छोडा। सो त्यही नै हो गाइस, सो राम्ररी आउनु होला। सो यस्तो बाटोमा चाहिँ फुल फेस हेलमेट लाएर आउनु होला, सकेछ भने ग्लोभ्स पनि लाएर आउनु होला। राइड सेफ राइड हार्ड भन्ने हाम्रो नाराको साथ।
सो गाइस, अहिले चाहिँ म BMW motor art पोखरामा आएको छु। So he is our Suman brother. So धेरै अगाडि चाहिँ सुमन ब्रदर र मैले चाहिँ अब एमजीको टेस्ट राइड रिभ्यू पनि गरेको थियौँ। सो आज यसो यता शिवरात्रिको अवसर पारेर यसो BMW पनि पस्थ्यौँ र BMW चाहिँ तपाईँको अहिले लास्टै डिस्काउन्ट चलिरहेको रहेछ। तपाईँको चाहिँ ओभर 80,000 सबै बाइकमा चाहिँ 80,000को डिस्काउन्ट चलिरहेको रहेछ। त्यही भएर चाहिँ अब तपाईँहरूलाई इन्फर्म पनि गरिदिउँ। अब यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ BMW किन्नमा भने चाहिँ अहिले चाहिँ 80,000 डिस्काउन्ट भइरहेको छ, that's huge है। त्यही भएर तपाईँ सोरुम भिजिट गर्न सक्नुहुन्छ। अझै त 80,000मा पनि अझै डिस्काउन्ट हुन्छ। तपाईँ सोरुम भिजिट गरेर कुरा गर्नुभयो भने चाहिँ 80,000मा तपाईँलाई अझै केही एक्स्ट्रा बोनसहरू हुन्छ। सो म्याचिङ म्याचिङ छ त। सो या अब चाहिँ यसलाई सर्ट राइड हानौँ है। अब अलि पछि चाहिँ यसको लङ राइड रिभ्यू गर्छु म, अहिलेको लागि चाहिँ सर्ट राइड मात्रै हानिदिउँ है। सो या BMW चलाइयो है त। ल ह्याप्पी शिवरात्रि है गाइज। सो गाइज, अहिले चाहिँ म महेन्द्र पुलमा छु है। त्यसो सर्ट राइड हान्न मन लाएर हानेको। सो अलि अब नेक्स्ट विकतिर चाहिँ यो BMW लिएर चाहिँ म चाहिँ अब अलि अफ रोड राइडमै जान्छु है। अफ रोड राइड टक्क होइन, अलिक खतरै अफ रोड राइड हुन्छ है अब अर्को हप्ता चाहिँ। सो या महेन्द्र पुलमा BMW है। सो रेयरली देख्न पाइन्छ है। सो डर हेरिरहेको छ मलाई मान्छेहरूले, एन्ड लास्टै रमाइलो लाग्ने कि है, एकदम प्रिमियम बाइक चलाएको छ अनि मान्छेहरूले फर्की फर्की हेर्दाखेरि चाहिँ हुन्छ नि त, अब हुन्छ नि त लास्ट मजा लाग्ने क्या। Yeah, this is Palike Chowk. So guys, I am here at फुलबारीको bridge. So yeah, this is the GS. So ऊ चाहिँ हाम्रो रोशन भाइ र रोशन भाइको साथी यसो इन्स्टाग्राममा यसो स्टोरी खिच्न आएको थिएँ होइन, दाइले बाइक लिएर आएको बेलामा। सो त्यही नै छ गाइस, यो ब्युटिफुल फुलबारी है। सो अब चाहिँ एकलट फुलबारीतिर हिँडिदिउँ है। रोशन भाइ ल है बाई। सो जिएसको चाहिँ मलाई होइन टर्क एकदम राम्रो लाग्छ क्या। यो तपाईँको यो GT10R को इन्जिनको चाहिँ टर्क धेरै एकदम राम्रो छ। RR13को पनि लास्टै राम्रो छ टर्क, GT10R को पनि राम्रो छ, GS को पनि राम्रो छ है। सो मान्छेले के यसको साउन्ड चाहिँ नराम्रो छ भन्छ, बट अब यसो स्टार्ट गरेर रेप गर्ने बेलामा त नराम्रो हो, बट अब त हाम्रो चाहिँ तपाईँको यस्तो हाई स्पिडमा के मजाले रेप गरेपछि चाहिँ दामी आउँछ क्या, खर्र आवाज आउँछ है। So yeah, this is Manipal hospital, हाम्रो मणिपाल राम्रो मणिपाल होइन। यसो एउटा स्टोरी सिस्टोरी हानिदिउँ भनेको। सो गाइस, अब चाहिँ हामी जाने हो फर्किने, बल्ल हल्का भयो बाइक। सो या सो त्यही नै छ गाइस शिव मन्दिर है, फुलबारीको शिव मन्दिर। सो अब चाहिँ म यो बाइकलाई चाहिँ फिर्ता गर्न गइरहेको छु।
यतापट्टि साइडमा नबस्ने है।
सो गाइस, हामीले चाहिँ उखु किनेर ल्याइसकेको छौँ। हाम्रो सुरज ब्रदर हुनुहुन्छ यहाँ Bhrum Bhrum Nepal with his Apache 200। So Saroj दाइले उखु किन्नु भएको छ है गाइस, हेर्न सक्नुहुन्छ यहाँ। ल उखु दिएँ त गाइस,
लगाउँछ लगाउँछ कि आउँदैन?
आउँछ आउँछ। ल यो उखु हो, अब चाहिँ हामी यसलाई पड्काउन जान लागेको हो। सो त्यो
यता यता मलाई देखाउँ न, म देख्छु होइन।
देखिनु है
गाइस सब्सक्राइब टु भ्रुम भ्रुम नेपाल है, सब्सक्राइब टु भ्रुम भ्रुम नेपाल।
ल ल सब्सक्राइब गर्नु भ्रुम भ्रुम नेपाललाई, लिङ्क राखिदिइरहेको हुन्छ है। ल जय शिवरात्रि, ल जय शम्भु।
जय शम्भो।
ल ल सरोज दाई, यो उखुम्यान हाम्रो सरोज दाई, सागर दाई, यो ओ सिट तनु दाई ताते छैन क्या। ओ सिट। ल सरोज दाई,
धेरै बेर राख्नु नि हुँदो रहेछ अपूर्व दाइ।
सो ल सागर दाईले उखु पड्काउनु भयो है। अब ठिकै ठिकै पड्के सकेको सोचेको जस्तो धेरै पड्किएन है सागर दाई। सरोज दाई ओ आराम हुनुहुन्छ। ल आर एनबिबी दाई लङ टाइम पछि आउनुभएको छ। सो कस्तो भयो दाई बागलुङको यात्रा? ल के छ दाई? ए आमा के हो दिसै दिसै आमा। सो गाइज भर्खरै चाहिँ मैले हाम्रो सागर ब्रोलाई कल गरेको थिएँ र ब्रदर चाहिँ लेक साइडमा हुनुहुन्छ अरे ल्यान्डमार्क होटलमा। सो अब चाहिँ हामी ब्रदरलाई भेट्न त्यही लेक साइड ल्यान्डमार्क होटलमा जान गइरहेको छौँ। सो म र एनबिबी दाई गइरहेको छौँ एनबिबी दाईको V2मा। So guys this is hotel Landmark. यहाँ चाहिँ हाम्रो सागर ब्रो हुनुहुन्छ। So yeah now let's call him.
A few moments later.
ओहो डोमिनार, नेक्स्ट थिङ गरिन। सो यहाँ चाहिँ आज चाहिँ पोखरामा चाहिँ डोमिनारले चाहिँ राइड लिएर आएको रहेछ। डोमिनार डेस्टिनेसन्स भन्ने एउटा सिरिज छ जसको अन्तर्गत चाहिँ काठमाडौँको राइडरहरू चाहिँ पोखरामा चाहिँ राइड आएको छ अन डोमिनार 250। सो यहाँ पछाडि चाहिँ गेमहरू खेलाउने प्रोसेस सुरु हुँदैछ बिस्तारै होइन, राइडरहरूलाई चाहिँ गेम खेलाइँदैछ। सो त्यही नै अब हामी चाहिँ राइडरमा परेनौँ, अब हामी चाहिँ हेर्ने ताली बजाउने है होइन एनबिबी दाई। So please Dominar Bajaj Nepal please पोखराको पनि सिरिज निकालिदिनु पऱ्यो यसो होइन, टक्क हामीलाई पोखरी राइडर्स हामीलाई पनि चान्स दिनु पऱ्यो है।
हेर्ने चित्त बुझाउनु हामीलाई नि मौका पाइन्छ कि।
So guys behind the scenes है, बिहाइन्ड the since यहाँ चाहिँ पछाडि गेम हुँदैछ है, बिहाइन्ड the since. So यहाँ चाहिँ हाम्रो विजय दाई पनि आउनुभएको छ। यो विजय दाई, यो एनबिबी दाई है।
सो गाइस हामीले चाहिँ सागर ब्रोलाई भेट्यौँ अनि सागर ब्रो र डोमिनारको टिमसँग चाहिँ पामे चाहिँ सर्ट राइड टु पामे जाने भनेको थियौँ, बट पानी पर्न लागेको कारणले चाहिँ we couldn't do that. हामीले चाहिँ घर पनि फर्किनु थियो, सो राइड चाहिँ गर्न पाएन योपालि।
सो पोखराको पानी र नानी त्यस्तै हो है। सो अहिले चाहिँ पानी पर्न लागेको छ, so we can't stay here longer. हजुर उहाँको चाहिँ रेन्टिङ प्लस टुरिङ।
कार्ड छ, कार्ड दिइरहनु न मलाई।
तपाईँ आउँदाखेरि
क्रस फायर होइन, क्लासिक अनि पल्सर।
आउँदाखेरि सम्झिनु है, मिलाइदिनु।
हुन्छ भइहाल्छ नि, आएको बेलामा भेट्छु नि तपाईँलाई।
ल ब्रो, ल nice to meet you.
ल bro, bye bye, thank you so much है।
धेरै वर्ष भेट्छु भेट्छु भन्थेँ। सो या सब्सक्राइब गरिदिनु भन्नु न एकचोटि।
ब्रोलाई, ब्रोको च्यानललाई सब्सक्राइब गरिदिनु है सबजनादेखि लिएर।
So thank you, nice meeting bro.
दामी है।
So yeah ल हस्, ल best of luck, have a safe ride है सबजनालाई।
हस् ब्रो, हुन्छ हुन्छ।
सो गाइस अब चाहिँ हामी निस्किन आँटेको। So yeah Dominar 250 in the background है। विजय दाई, Ride and Dare motorcycle club.